पनि थियो, तपाईँ सेवकाई गर्दै गर्दा अबको 10 वर्षपछि तपाईँ वरिष्ठ पास्टर हुनु होला, तर तपाईँले आफ्नो छोराछोरीलाई चाहिने बेसिक निड्स आजको दिनमा त्यो पनि पुरा गरेन भने त तपाईँ त सफल भएन नि त मेरो नजरमा त, होइन?
सफल भएन। भएन।
परमेश्वरले तपाईँलाई सुरुमा दिएको त परिवार हो नि त, सेवकको हिसाबले पनि। एउटा मजाले भनेर चाहिँ मैले कसले भने चाहिँ मैले त्यो चाहिँ बिर्स्यो, उहाँले के भन्छ, लिडरसिप बिगिन्स फ्रम होम भनेर चाहिँ यस्तो मजा लाग्यो होइन।
हो।
त्यो भाइको कुरामा पनि दम छ क्या। अघि तपाईँले भन्नुभएको छ ऊ फेरि अमेरिकामा पढ्नु के अरे पढ्न पाएन भन्यो भने त्यो उसको तपाईँको एकदम उच्च महत्त्वाकाङ्क्षी भयो, त्यो ऊ रङ होला। तर उसले भने जस्तै बेसिक निड्स पनि पुरा भएन भने त फेरि परमेश्वर सारा संसार सृष्टि गर्ने परमेश्वरलाई सेवा गर्ने भने अनि आफ्नो छोराछोरीलाई तपाईँ बेसिक निड्स पनि पुऱ्याएन भने त फेरि होइन त के के हो?
पास्टरले मण्डलीमा उसले सिकाउनु पर्यो नि त। मैले मेरो समय होइन, मैले फुल टाइम यो मण्डलीको लागि दिएको छु, तपाईँहरूको लागि दिएको छु, मेरो परिवारलाई मलाई हेर्ने जिम्मेवारी तपाईँको हो भनेर त्यो सिकाउनु पऱ्यो नि त। वास्तवमा त्यही नै हो नि, होइन र?
हो।
किनभने एउटा पास्टर जसले आफ्नो जीवनै दिनरात नभनिकन उनीहरूलाई प्रभुको राज्यमा हुर्काउनलाई सहायता गरिराखेको छ, हरेक दुःख सुखमा ऊ सहभागी भइराखेको छ भने त्यो विश्वासीहरूलाई उसले त्यो प्रकारको शिक्षा पनि त दिनु पऱ्यो नि त, होइन?
हो। हो।
मेरो आवश्यकता पुरा हुने किसिमले चाहिँ त्यो तपाईँहरूको दायित्व हो, जिम्मेवारी हो भनेर उसले त्यो पनि टिचिङ दिनु पऱ्यो नि त। त्यसो भयो भनेदेखि चाहिँ अलिकति
त्यो त हाम्रो मलाई फिल भएको चाहिँ के सर के भने हाम्रो चर्चहरूमा पैसालाई राम्रोसँग तपाईँको छलफलको विषय नै बनाउँदैन कि।
ब्यालेन्समा आउँछ होला। हो।
जहाँ चाहिँ बाइबल विदहरूलाई साँच्ची मान्दाखेरि 2300 पटक 2350 पटक के अरे पैसाको बारेमा बोलेको छ, हामी त्यसको बारेमा कुरो गर्छौँ। जस्तो कि हितोपदेशको पुस्तकमा एक ठाउँमा मलाई एक्ज्याक्टली थाहा भएन, पद चाहिँ कहाँनिर कण्ठ थाहा भएन, त्यहाँनिर के भनेको छ भने गरिब मानिसलाई आफ्नो आफन्तहरूले पनि त्याग्नेछन्, उसका मित्रहरूले कति बेसरी त्याग्लान् भनेछ।
हो।
ट्रुथ त त्यो हो नि त फेरि, होइन?
हो।
आजको दिनमा त तपाईँसँग के अरे पैसै चाहिन्छ भन्नु खोजेको चाहिँ होइन कि मैले पैसा धनी हुनैपर्छ भन्ने होइन, तर बेसिक निड्स पुरा गर्ने त आजको दिनमा तपाईँको छोराले भोलिको दिनमा म डाक्टर पढ्छु बाबा भन्दाखेरि त पैसाकै कारणले उसको ट्यालेन्टलाई तपाईँले दबायो भने त फेरि त्यो पनि त राम्रो त भएन नि, होइन?
पुरा हुनुपर्छ।
के के हो?
हो, त्यही हो। अब मिनिस्ट्रीको प्राइमरी गोल चाहिँ धन कमाउने, पैसा कमाउने चाहिँ होइन, तर मिनिस्ट्री गरेको कारणले गर्दा म सर्भाइभ हुनु पाउने चाहिँ त्यो चाहिँ मिनिस्ट्रीको एउटा भाग हो कि।
हुँदै होइन त्यो त एब्सोल्युटली।
किनभने तपाईँले एउटा पुरानो करारको स्ट्रक्चरलाई हेर्नु हो भने ट्याबरनाकलकै कुरा गर्दा जब माउन्ट साइनाईमा सिनै पर्वतको फेदमा जब परमेश्वरले भेट हुने पाल बनाउन लगाउनु भयो, त्यहाँ लेभाइट्सहरूलाई चाहिँ नियुक्ति गर्नुभएको छ, लेबीहरूलाई होइन, हारूनलाई प्रधान पुजारी, हारूनको छोराहरूलाई चाहिँ पुजारीमा नियुक्ति गर्नुभयो र लेबीहरूको कुललाई चाहिँ त्यो परमेश्वरकै भवनमा सेवा गर्नको लागि नियुक्ति गर्नुभयो र त्यहाँ चाहिँ उनीहरूले सारा इजरायलीहरूले चाहिँ दसौँ भाग चाहिँ दिनुपर्ने भयो।
हो।
र त्यो चाहिँ विशेष गरेर तिनवटा अर्थमा चाहिँ प्रयोजनको लागि प्रयोग हुन्थ्यो। एउटा चाहिँ गरिब गुरुवाहरूको लागि, एउटा चाहिँ चाडहरूको लागि, अर्को चाहिँ त्यो लेबीहरूको सर्भाइभलको लागि हो कि। त्यसकारण जो परमेश्वरको भवनमा एक हिसाबले त्यसलाई र यसलाई कम्पेयर गर्ने हो भने मण्डली जो चाहिँ परमेश्वरको भवन होइन, त्यहाँ सेवा गर्ने जो परमेश्वरको मान्छेहरू छन् उनीहरूको सर्भाइभ हुने ठाउँ चाहिँ कहाँ हो भन्दा कसले पुरा गर्छ भने त्यो सेवा गर्ने थलोले पुरा गर्छ कि, गर्नुपर्छ।
पुरा गर्नु पनि पऱ्यो पऱ्यो।
त्यो त गर्नै पर्ने हुन्छ।
हो, त्यो आजभोलि तपाईँको 200-300 300-400 विश्वासी भएको चर्चबाट एक दुईजना सेवक पाल्न नसक्नु भनेको त फेरि सेवकहरूको पनि थोरै धेरै शिक्षामा कमजोरी नै हो नि त, होइन?
शिक्षा एकदम।
300-400जना भनेको त चन्चुन मान्छे होइन नि त, होइन? तर पनि हामी त्यो फेरि खालि तपाईँको के भन्छ अब यसो भन्दाखेरि के सोच्छ थाहा छैन, तर पनि मण्डलीलाई मागी खाने भाँडो जस्तो बनाएको छ कि धेरैलाई, होइन? होइन, नेपालमा त्यस्तो भएको छैन र भएको छ नि। तपाईँको नुहाको एउटा उदाहरण भन्ने हो भने अब उहाँको बोर्ड यतापट्टि अर्को यतापट्टि अर्को अरे के, तपाईँ आउँदाखेरि यता राख्ने, उहाँहरू आउँदा यसो आउँदा, होइन? भनेको त त्यो एउटा मागी खाने भाँडा जस्तो हो नि त। त्यसको सट्टामा हामीले दुःख गरेर परमेश्वरमै रहेर हामी कमाउन सिकेर काम गर्न सिकाएर चर्चमा दिन सिकायो भने त हामी त धनी नै छ नि यतिकै, होइन?
एकदम एकदम। अब यो कहीँ कतै एउटा सेवकाईलाई पैसा कमाउने थलो बनाएको वास्तविक क्रिस्चियन होइन। हामी उनीहरूलाई क्रिस्चियनको क्याटेगोरीमा नराख्दा पनि हुन्छ कि होइन, उनीहरू क्रिस्चियन होइन। किनभने क्रिस्चियन त्यो हो जो चाहिँ प्रभु येशूको हरेक शिक्षालाई फलो गर्छ, पछ्याउँछ होइन।
हो।
होइन भने ऊ चाहिँ धर्म मान्ने मान्छे हो, एउटा धर्मबाट अर्को धर्ममा गयो अथवा यो धर्ममा धर्मकर्म गर्ने मान्छे भयो। त्यस कारणले जो आफूलाई क्रिस्चियन भन्छ, म येशू क्रिस्टको चेला भन्छ, उसले येशू क्रिस्टको आज्ञाहरू पालन गर्छ। भनिसके पछाडि उसको प्राइमेरी गोल चाहिँ मण्डली स्थापना गर्नु, सेवा गर्नु चाहिँ पैसा हुनु भएन। त्यस कारणले गर्दा दुईजना मान्छे राखेर एउटा मण्डली खोलेर पैसा कमाउन उसले खोज्दैछ भने ऊ क्रिस्चियन होइन, ऊ पास्टर पनि होइन, उसले त्यो त्यत्तिकै त्यो आफै त्यो गरे हो। त्यस कारणले अब यसमा चाहिँ भनौँ कहिलेकाहीँ चाहिँ गलत सन्देश पनि जाला होइन, अब ए मण्डलीमा नि यस्तो हुँदो रहेछ भनेर, त्यो जहाँ पनि हुन्छ होइन। त्यस कारणले त्यो वास्तवमा त्यो क्रिस्चियन मान्छेहरू साँच्चीकै प्रभुमा परिवर्तन भएका मान्छेहरूले त्यो गर्दै गर्दैन। जो चाहिँ सुरुदेखि नै म चाहिँ अब चर्च खोल्छु अनि पैसा कमाउँछु भनेर त्यो गलत विचारले आएका मान्छेहरूले त्यस्तो त्यो गरे भने त्यो क्रिस्चियन क्याटेगोरीमा नराख्दा पनि हुन्छ तिनीहरूलाई चाहिँ।
एक्ज्याक्टली।